राष्ट्रिय मानवाधिकार आयोगको सदस्य एकजना मोहना अन्सारीले चाहिँ अब यो अभिव्यक्ति स्वतन्त्रता हो भनेर उहाँले त्यसको विरोध गर्नुभयो। अब नेपालको भू अखण्डता, राष्ट्रिय अखण्डता, एकता, भौगोलिक अखण्डता विरुद्धमा बोल्ने अधिकार चाहिँ मानव अधिकारभित्र पर्छ। नेकपाभित्र यदि प्रचण्डले, माधव नेपालले वा झलनाथ खनालले, केपी शर्मा ओलीले चाहिँ नक्सा पनि उसले बनाएको होइन, हामीले दबाब दिएर बनाएको, त्यस कारणले उसले चाहिँ भारतीय अर्धसैनिक बल पनि हटाउँदैन, हामी हटाउँछौँ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब यो समयको अब अहिलेको वर्तमान राजनीतिबाटै सुरु गरौँ होइन। अब यो भारतीय मिडियाहरूमा ओली इस्किया होइन, जो प्रचण्ड विरुद्ध चाहिँ केही नभएर ओली विरुद्धै एकदमै निशाना साधेको साधै गरिरहेको कुराहरू हेरिराख्नु भएकै छ होइन। कसरी हेर्नु भएको छ यो घटनाहरूलाई?
अब इन्डियन च्यानलहरूले खास गरी न्युज च्यानलमा विगत 24 घन्टा यता अझ अगाडिदेखि नै अब हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अनर्गल किसिमका प्रचारहरू भइरहेछन् र उनीहरूले चाहिँ पछिल्लो उसमा चाहिँ चिनिया राजदूतको सक्रियतालाई लक्षित गर्दै अलिकति निकृष्ट भाषा शैलीमा चरित्र हत्या गर्ने सम्मका कुराहरू उठाउँदै अनि हिन्दीका तल्लो तहका प्रेम गीतहरूको आवाजका पृष्ठभूमिमा अब चिनिया राजदूत र हाम्रा प्रधानमन्त्रीलाई चाहिँ नायक नायिकाको रूपमा देखाउने जुन एउटा कुत्सित एउटा प्रयास भएको छ त्यो चाहिँ निन्दनीय छ। अब एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने नेपालले इन्डियाले आफ्नो टेरिटोरी भनेर नेपालको टेरिटोरीलाई उसको नक्सामा राखिसकेपछि त्यसको प्रतिक्रियामा ढिलै भए पनि 8 महिनापछि भए पनि नेपालले पनि आफ्नो टेरिटोरीलाई आफ्नो नक्सामा राखेर अनि संसदबाट समेत त्यसको अनुमोदन र संविधान समेत संशोधन गरेको सन्दर्भ इन्डियाका निमित्त अप्रत्याशित थियो। उसका निमित्त एक किसिमले भन्नुहुन्छ भने नेपालीमा एउटा भनाइ छ, तिरीमेरी याइँ नै पारेको हो केपी शर्मा ओलीले। अब त्यसलाई चाहिँ उनीहरूले तार्किक ढङ्गले प्रमाणसहित खण्डन गर्न सक्ने अवस्था थिएन र त्यो विक्षिप्तता चाहिँ अब इन्डियन न्युज च्यानलहरूले यो किसिमको निकृष्ट शैलीमा आफूलाई प्रस्तुत गरे, जुन चाहिँ नेपालले अब आधिकारिक रूपमा खण्डन गर्न सकेको छैन। तर के भन्न सकिन्छ भने यस्ता च्यानलहरू माथिको प्रतिबन्ध जसले चाहिँ नेपालको बदनामी गरिरहेछन् त्यसप्रति नेपालको सञ्चार मन्त्रालय सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब प्रधानमन्त्री ओलीको व्यवहार, कार्यशैली, त्यो घटनाक्रमलाई नेपालमा कस्तो देख्नु भएको छ त्यो?
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीका हजारौँ दोषहरू होलान्, म यो सन्दर्भमा चाहिँ अलिकति विषयान्तर त होइन, तर विदेशीहरूले हस्तक्षेप गर्दा अथवा विदेशीहरूले नेपालको सरकार प्रमुख वा राष्ट्र प्रमुखका विरुद्ध बोल्दाखेरि हाम्रो चाहिँ दृष्टिकोण पोजिटिभ हुनुपर्छ भन्ने त मान्न सकिँदैन नि। म तपाईँलाई पछाडि फर्काउन चाहन्छु। पञ्चायतकालमा 2046 साल फागुन 7 गतेदेखि अब नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यति बेला प्रतिबन्धित थियो, जनआन्दोलन हुने भयो। तर त्योभन्दा अलिकति अगाडि लाग्छ मलाई माघतिर हो 46 सालको चन्द्रशेखर भन्ने भारतीय नेतालाई बोलाइयो र उनले आएर चाहिँ तपाईँहरू चाहिँ तपाईँहरूको राजा विरुद्ध आन्दोलन गर्नलाई तपाईँलाई डर लागिरहेछ, तर राजाको जुन डर तपाईँको मनमा छ त्यो डर हटाउनुहोस्, त्यो डर हटेको दिन तपाईँले चाहिँ डेमोक्रेसी पाउनुहुन्छ भनेर बोलेको थियो। भनाइ ठिक हो कि होइन भन्नेतिर नजाउँ, तर के भने एउटा विदेशको नेता नेपालको भूमिमा आएर नेपालको राष्ट्रप्रमुख विरुद्ध नै बोल्छ भने त्यो त सही थिएन, त्यति बेला हामीले विरोध गरेका थियौँ। अब अहिले केपी शर्मा ओलीका कसैलाई नाक मन नपर्ला, कसैलाई मुख नपर्ला, कसैलाई उहाँले बोलेको चाहिँ बोली मन नपर्ला, कसैलाई उहाँको उखानटुकै मन नपर्ला, उहाँलाई उडाउने कुराहरू थुप्रै छन्। यी त हाम्रो घरभित्रका कुरा हुन् होइन। घरभित्रका कुरा गर्नु हो भने म केपी ओलीको पक्षमै छैन होइन। तर जब इन्डियाले नेपालको प्रधानमन्त्री विरुद्ध जसले जुनसुकै मकसदले होस् नेपालको नक्सा निकाल्यो, संसदबाट अनुमोदन गरायो र नागरिकताको सवालमा पनि नेपाली चेलीहरू बिहा गरेर इन्डिया जाँदाखेरि 7 वर्ष कुर्नुपर्छ भने अब इन्डियाका चेली पनि नेपालमा बुहारी भएर आइसकेपछि उनीहरूले पनि 7 वर्ष कुर्नुपर्छ भन्ने एउटा समान प्रावधान राख्न एउटा प्रयास गरिराखेको छ। यसका सन्दर्भमा इन्डियनहरूलाई अप्रत्याशित किसिमका घटनाक्रमहरू नेपालमा विकसित भए। उनीहरूले के भने हाम्रो चाहिँ हातभित्रको माखो भन्छ नि, कहिलेकाहीँ छेउमा झिँगा आयो भने प्याट्ट हिर्काउन सकिन्छ अथवा यसो गरेर चाहिँ त्यहाँ मुठीभित्र चाहिँ त्यो झिँगालाई पार्न सकिन्छ, उडाइदिए पनि भयो, थिचेर मारिदिए पनि भयो। उनीहरूको चाहिँ सोचाइ यस्तो थियो कि त्यसरी हेरिएको थियो। तर उनीहरूको अपेक्षा विपरीत केपी शर्मा ओलीले अब नेपालको राष्ट्रियताका सन्दर्भमा केही अहम महत्त्वका कुराहरू गर्नुभयो र त्यो उनीहरूलाई पाच्य भएन। त्यस कारणले हाम्रो नोकरले हामी विरुद्ध आँखा उठाउने भन्ने चाहिँ किसिमको रोष प्रकट गरे। किनभने हामीले त इन्डियनहरू बेलायतका दास, अनि ती बेलायतका दासका पनि दास चाहिँ हाम्रा नेपाली शासकहरू हुन् नि त। अब हामीले आन्तरिक रूपमा तपाईँले चाहिँ नेपालको प्रशासनभित्र मात्रै, नेपालको राजनीतिभित्र मात्रै कुरा गर्नुभयो भने केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोण हाम्रो अर्कै छ। तर इन्डियाले दबाइरहेको सन्दर्भमा अब हामी केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाउँछौँ, अरू पात्रहरू खडा गर्दैछौँ हामी भन्ने कुरा करिब करिब सिनमा आइसकेको सन्दर्भमा अनि के इन्डियाले चाहिँ हामीले चाहिँ हाम्रो विरोधी केपी शर्मालाई हटायौँ भन्दाखेरि हामी दिपावली गरेर बस्छौँ। त्यस कारणले केपी ओलीको इन्डियाले गरेको विरोधका सन्दर्भमा हामी उनको स्वागत गर्छौँ, समर्थन गर्छौँ।
अब प्रधानमन्त्रीले मलाई भारतले हटाउन खोज्यो भनेर अभिव्यक्ति दिइरहेको बेलामा भारतीय मिडियाहरूबाट पनि त्यस्तै कुराहरू, त्यो कुराको समर्थन होइन, प्रधानमन्त्रीकै मलाई हटाउन खोज्यो भन्ने जो कुरा गर्नुभयो त्यसैकै समर्थनमा ओलीलाई हटाउनै खोजेको भारतले भन्ने मिडियाहरूमा त्यो आउनु, त्यो दुइटै कुरा कसरी मिल्छ?
हजुर हजुर, होइन कसरी मिल्छ भन्ने होइन, त्यो त मिल्नु पर्यो नि त। किनभने केपी शर्मा ओलीले चाहिँ अब इन्डियाका खुफिया संयन्त्रका मान्छेहरू काठमाडौँमा आएर होटलमा बसेर विभिन्न दलका चाहिँ नेताहरूलाई भेटेर अनि त्यो उनीहरू आएर चाहिँ नेपालको नेकपा भन्ने पार्टीको आन्तरिक खिचलोभित्र खेल्न किन इन्डिया खुफिया संयन्त्रका मानिसहरू के अरे अधिकारीहरू यहाँ आइपुगे त भनेपछि त त्यो त के भने नेकपाभित्र टुटफुट ल्याउनुको निमित्त अथवा चाहिँ उसलाई कमजोर पारेर बाध्य पारेर त्यो राजीनामा गरेर इन्डियाले चाहेको पात्रलाई चाहिँ पुनर्स्थापित गर्नको निमित्त, स्थापित गर्नको निमित्त भएको भन्ने कुरा त यो त बाह्रखरी पढेको मान्छेले पनि बुझ्छ। हेर्नुहोस्, धेरै ठुल्ठुलो किताब पढेको हुनु पर्दैन।
अब म एउटा कुरा अर्को पनि जोडिहालेँ, जस्तो कि भारतले यो नेकपा सरकार फुटाउन खोजेको, चिनले चाहिँ जोड्न खोजेको भनेर जो समाचारहरू आइराखेका छन् नि, अब यो तिनीहरूलाई के फाइदा छ त?
हजुर,
भारतलाई फुटाउँदा के फाइदा छ, चिनलाई जोड्दा के फाइदा छ?
होइन, त्यो त इन्डियनहरूले आफ्नो च्यानल मार्फत भनिसके कि ओलीको कारणले नक्सा आयो। अब ओलीले नै नागरिकता विधेयक चाहिँ संशोधन गरेर चाहिँ अब हिजोसम्म चाहिँ अब इन्डियाबाट कुनै चेलीलाई बिहा गरेर बुहारी बनाएर ल्याइयो भने सिन्दुर हालिदिने र नागरिकता दिने काम सँगसँगै भने जस्तो हुन्थ्यो। अब 7 वर्ष कुर्नुपर्ने भयो। अनि अन्तर्राष्ट्रिय जगतमा समेत नेपालले आफ्नो जमिन क्लेम गर्यो भन्ने कुरा आयो र नेपाल स्थित अमेरिकी दूतावासले त त्यो नक्सालाई चाहिँ उसले आफ्नो वेबसाइटमा राखेर चाहिँ त्यसको अनुमोदन अथवा स्वागत पनि गरिसकेको सन्दर्भ छ होइन, अन्तर्राष्ट्रिय सन्दर्भमा जाने हो भने। र फाइदा के छ भन्ने कुरा त अब के भने जमिन इन्डियाको हातमा छ, नक्सा हामीले पनि बनायौँ। अब केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि नै केही समय अगाडि, करिब 1 वर्ष अगाडि अब इन्डियाको जुन अर्धसैनिक बल कालापानीमा बसेको छ त्यो हट्नुपर्छ भनेर उहाँले बोल्नुभयो होइन। प्रधानमन्त्रीको तहबाटै अब इन्डियालाई लक्षित गरेर त्यो सेना हट्नु पर्यो भन्ने कुरा त केपी शर्मा ओलीले गरेको हो नि त नेपालको इतिहासमै पहिलोपल्ट 1962देखि यता। अनि नागरिकताको सन्दर्भमा पनि अहिले पनि सत्तारूढ दलभित्र पनि केही मान्छेहरू चाहिँ अब त्यसको विरुद्धमा छन्। अब प्रतिपक्षीले त कुनै पनि हालतमा हुन्न भनिसकेकै छ। अब मधेसवादी दलहरूले त्यसलाई बहिष्कार गरिदिने सम्मको कुरा गरिरहेछन्, हामी मान्दैनौँ भनिरहेछन्। अब पार्टीभित्र चाहिँ अब तराईबाट प्रतिनिधित्व गर्नेहरूले त्यसलाई चाहिँ सहज रूपमा स्वीकार गरिसकेको अवस्था पनि छैन। त अब केपी शर्मा ओलीलाई हठात प्रधानमन्त्रीबाट हटाइयो भने इन्डियाको अनुमान के हो भने, आकलन के हो भने अब नयाँ आउने प्रधानमन्त्रीले यी दुईवटा कुरालाई अगाडि बढाउँदैन,
यो पब्लिकले चाहिँ यो रेस्पोन्स मान्छ त नेपाली जनता?
होइन। अब होइन, तपाईँको अर्को प्रश्न बाँकी छ, उत्तर बाँकी छ कि अब चिनिया राजदूतले चाहिँ अब उता इन्डियाले फुटाउने, चिनिया राजदूतले जोड्नको निमित्त जुन भूमिका खेलेको देखियो, यो सन्दर्भमा तपाईँले चाहिँ विचार जान्न खोज्नुभयो भने म चाहिँ के भन्छु भने 2007 सालदेखि 77 सालसम्म 70 वर्ष निरन्तर इन्डियाले नेपालको माइक्रो म्यानेजमेन्टसम्मको तहमा पुगेर आफ्ना गतिविधिहरू गरिरहेछ भने अब त्यसको तुलनामा अब चीनको भूमिका अथवा चिनिया राजदूतको काठमाडौँमा देखिएको गतिविधि दुईपटक देखियो, होइन। म के भन्छु भने कुनै पनि राजदूतले नेपालमा कुनै पनि नेपालको आन्तरिक के अरे मामिलामा खिचातानीमा आफ्नो चाहिँ प्रभाव प्रयोग गर्ने, दबाब दिने काम गर्नु हुँदैन, चाहे त्यो चीनको राजदूतले गरोस् चाहे त्यो भारतको राजदूतले गरोस्। तर कुरा के भयो भने निरन्तर 70 वर्ष इन्डियाले खेलेको खेल र उसले देखाएको चाहिँ राइफाँडो भन्छौँ हामी नेपालीमा, उसले चाहिँ जुन किसिमको नाङ्गो नाच नाचेको छ नेपालको राजनीति र प्रशासनमा, अस्थिरता, नियन्त्रित अस्थिरता, उसले जति बेला चाहन्छ त्यति बेला अस्थिरता निम्त्याइदिन्छ।
अस्थिरता देशमा।
किनभने एउटा प्रतिवेदनमा के छ भने नेपालको कर्मचारी तन्त्र, नेपालको राजनीति, नेपालको व्यापार सबैमा चाहिँ अब इभन नेपालको सेना, नेपालको प्रहरी प्रशासन सबैमा उनीहरूको चाहिँ हालिमुहालीको हदसम्म त्यो किसिमको चाहिँ प्रभुत्व छ। तर त्यसको तुलनामा अब चीनको भूमिका हामीले चाहिँ प्रकट रूपमा देखेका थिएनौँ, दुईपटक देखियो। यो राम्रो होइन, तर के भने एउटाले चाहिँ कसैको घरभित्रै छिर्छ, अर्कोले चाहिँ अब ढोकासम्म आएर ए के भयो है भन्न पनि पाउँदैन भन्ने कुरा गरियो भने पनि त्यो चाहिँ नेपालले चीन र इन्डियालाई इक्विडिस्टेन्स समान दूरीमा राखेर हेर्नुपर्छ भन्ने कुराको त त्यो त त्यसको विरुद्धमा गयो नि त त्यो कुरा त।
म एउटा अर्को कुरा पनि जोडिहालेँ, जस्तो कि नेकपाको सरकार यति बलियो सरकार, देशको लागि यति राम्रो राम्रो कामहरू पनि गरिरहेको अवस्थामा होइन, देशलाई त फाइदा छ एकजुट भएको होइन, एउटा थायी सरकार छ होइन, चिनलाई चाहिँ यो सरकार थायी भइराख्यो भने चाहिँ के फाइदा छ, किन जुटाउनु खोजिरहेको भन्न खोजेको मैले चाहिँ।
एउटा कुरा तपाईँले पनि बुझ्नुभएको हो, त्यो समाचार तपाईँहरूले पनि दिएको हो कि चिनिया राष्ट्रपति सी जिनपिङको जुन विचारधारा छ नि, त्यो विचारधारा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले पनि हृदयङ्गम गर्ने, अङ्गीकार गर्ने तहसम्मको दुईवटा चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा चाहिँ एक किसिमको अन्तर्क्रिया कार्यक्रम पनि भयो नि त। त्यसले चाहिँ विचारधारा नै अब चाहिँ चीनले निर्यात गरेर नेपालमा पठाएको हो कि भन्ने सम्मको कुरा पनि त्यहाँ आएको थियो। अनि एउटा कुरा त फेरि काममा जेसुकै होस् तर नाममा नेपाल कम्युनिस्ट पार्टी हो। चीनमा पनि अब कम्युनिस्ट पार्टी अफ चाइना होइन छ भने यी दुईवटा पार्टीले चाहिँ अब नेपालमा कम्युनिस्ट पार्टीको सरकार एब्सोल्युट मेजोरिटीको कम्युनिस्ट पार्टीकै मात्रै सरकार हुनु त एउटा कम्युनिस्ट कन्ट्रीका निमित्त अब एक किसिमको गौरव नमाने पनि खुसीको कुरा हुन्थ्यो नि त। अब यो टुटफुटले चाहिँ फेरि गठबन्धन सरकार बन्ने र त्यो चाहिँ अब कम्युनिस्टको एक मना एब्सोल्युट मेजोरिटीको सरकार हुने सम्भावना त रहेन। अब भोलि के हुन्छ भन्न सकिँदैन। यद्यपि यो अहिले फुटेको हाँडी अब अलिकति चर्किसकेको छ, त्यसमा चाहिँ माटोले टाले पनि त्यो अब पानी हाल्यो भने चुइन्छ। यद्यपि त्यो चुइँदा चुइँदै अब चाहिँ अर्को चुनावसम्म जान पनि सक्छ। तर के भने चाइनाको निमित्त चाहिँ यो सरकार बचाउनु भनेको चाहिँ एक किसिमको भाइचारा सम्बन्ध क्या, पार्टी पार्टीका बिचको पनि। अब हिजोसम्म विचारधारा नै मा चाहिँ छलफल भयो यहाँ भने भोलि त अब सरकारमा अरू पार्टीहरू पनि सम्मिलित भइसकेपछि त आज जस्तो छ त्यो त हुँदैन नि त। त्यस कारणले उसलाई पनि त्यो लोभ चाहिँ भएको देखियो कि
अब नेपालमा स्थिरता भयो भनेपछि उसको तिब्बतमा खतरा कम हुन्छ भन्ने सोच चाहिँ कति हाबी होला चिनको लागि चाहिँ?
नेपालमा अस्थिरता बढ्यो भने
थाहै अब जस्तो यसमा नेपालमा शान्ति स्थिरता भयो भने त्यो चिनको लागि कति उसलाई सजिलो होला?
होइन, नेपालमा जब जब शान्ति हुन्छ तब नेपालले पनि चीन विरोधी गतिविधि नेपालमा भइरहेको थाहा पाउँछ आफैले। आफै अस्थिरतामा छ भने अर्को अन्तर्राष्ट्रिय शक्ति कसरी खेलिरहेको छ भन्ने कुरामा ध्यान कम पुगेको हुनसक्छ। किनभने घरेलु समस्या ठुलो हो नि त।
आफै घरेलु समस्यामा छ भने उसले चाहिँ चीनको घरेलु समस्यामा ध्यान पुर्याउने कुरा कम हुन सक्ला। त्यस कारणले एउटा स्थायी अनि स्थिर, अब स्थायी भने पनि स्थिर भने पनि कुरा एउटै हो। स्थिर सरकार हुनु र भनेकै अब एक किसिमको शान्ति हुनु हो। अब शान्तिपूर्ण वातावरणमा यदि नेपालको सरकार अगाडि बढिरहेको छ भने उसले चाहिँ एन्टी चाइनिज मुभमेन्ट नेपालमा, काठमाडौँमा, पोखरामा, बागलुङमा अथवा चाहिँ तराईमा कहाँ के भइरहेछ हाम्रा विरुद्ध भन्ने कुरा, के अरे चाइना विरुद्ध भन्ने कुरा चाहिँ नेपालको सरकारले थाहा पाएर त्यसलाई नियन्त्रण गर्नेतिर ध्यान दिन सक्ने भयो।
अब यो होइन, स्थिर सरकारको फाइदा के हुँदो रहेछ भन्ने कुराहरू हाम्रो प्रधानमन्त्रीले पनि सडक होइन, त्यो महाकाली छेउछेउमा भारतीयले बनाएको कालापानी क्षेत्रमा बनाएको सडकको बारेमा थाहा पाउनुभयो। अब हामीले समाचारहरू पनि छिटो थाहा पाउने भयौँ कि भारतीयहरू फिल्मी शैलीमा प्रहरीहरू आएर हाम्रो त्यो हुलाकी सडक त्यस्ता त्यस्तामा रोक्न बन्देज लगाउँदो रहेछन्। यस्ता कुराहरूमा एकजुट भयो भनेपछि यो एउटा फाइदाको रूपमा पनि हेरिरहेको छ होइन। अब इन्डियाको यो प्रवृत्ति मैले बुझ्न खोजेको, इन्डियाको यो प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन, यो त यो होइन, प्रवृत्ति सँगसँगै अब चाहिँ केपी ओलीको विरोधमा बोल्नुपर्ने अवस्था आउँछ कि। त्यो के भने हुलाकी राजमार्ग कञ्चनपुरमा अब एउटा कुरा मैले त स्ट्याटसमा हालिसकेँ होइन, जङ्गै पिलर भन्छौँ, त्यो ठुलो पिलर, मुख्य पिलर अब खोलामा पर्ने भयो भने अब त्यो खोलामा त पिलर राख्न सकिँदैन। अब मलाई त्यो टेक्निकल कुरा थाहा भएन, खोलाको किनारमा नै राखेर चाहिँ यस फिल्डबुकमा चाहिँ अब यति यति दूरीमा चाहिँ हुनुपर्ने यो, तर खोलामा पानी बगिरहेको सन्दर्भमा चाहिँ यहाँ गाडियो भन्न पाइन्थ्यो। अब त्यो नगाडेर चाहिँ रेफरेन्स पिलरलाई आधार मानियो होइन, रेफरेन्स पिलर नेपालपट्टि छ। अब इन्डियनहरूले अहिले नेपालले हुलाकी राजमार्ग बनाइरहेको सन्दर्भमा चाहिँ त्यो नेपालपट्टिको रेफरेन्स पिलर चाहिँ मेन पिलर हो भनेर उनीहरू अगाडि आए र अब उनीहरू चाहिँ नेपाललाई सोध्दै नसोधिकन गाडीका गाडी उनीहरूको सैनिकहरू चाहिँ आएर चाहिँ अब मनपरी गरेर उनीहरू चाहिँ अब त्यो बनाइराखेको सडकलाई स्थगित गरेर बाध्य पारेर उनीहरू फर्केर गए होइन। अब अहिले भर्खरै हिजो मात्रै सञ्चार माध्यममा चाहिँ ठुल्ठुला अक्षरमा न्युज आइसकेको छ कि नेपालको सेनाले चाहिँ छाङ्ग्रुबाट चाहिँ टिङ्करसम्म घोडेटो बाटो बनाइरहेको छ र त्यो घोडेटो बाटो बनाउन सुरु गरेपछि इन्डियाले चाहिँ जुन नेपालको भूमिमा धारचुला लिपुलेक जुन बाटो बनेको हो त्यो बाटो त ट्र्याक मात्रै थियो। अब त्यो ट्र्याक विस्तार गरेर चाहिँ अब फेरि अगाडि बढ्यो र त्यसका त्यो गर्ने क्रममा चाहिँ अब काली नदीको चाहिँ भिरमा ठुल्ठुला चट्टानहरू विस्फोट गरेर काली नदीको प्रवाह नै रोक्ने गरी अनि ढुङ्गाहरू खसिरहेका छन् र त्यो प्रवाह अवरुद्ध भएर चाहिँ काली नदीको सतह बढेपछि सेनाले बनाएको सडक समेत त्यो चाहिँ 45 मिटर कि 55 मिटर जति चाहिँ बगायो भन्ने आइसकेको छ। अब यसले चाहिँ केपी शर्मा ओलीको स्थिर सरकारले के दियो त भन्ने प्रश्न त उठाउँछ नि। स्थिर सरकार नेपालको सार्वभौमसत्ता, नेपालको भू अखण्डता अनि नेपालको जमिन मिचेर चाहिँ इन्डियाले गरिरहेको चाहिँ वितण्डा अनि नेपाललाई कुनै महत्त्वै नदिएको, उसको प्रान्तभन्दा पनि कम आँकेर चाहिँ व्यवहार गरिरहेको, जुन कुरा इन्डियाले आफ्नो एउटा प्रान्तबाट अर्को प्रान्तमा, एउटा राज्यबाट अर्को राज्यमा का बिचमा गर्न सक्दैन, त्यो काम चाहिँ खुलेआम नेपाल विरुद्ध गरिरहेछ। अनि खै त स्थिर सरकारले, केपी शर्मा ओलीको सरकारले रोकेको खै त? त्यस कारणले मैले तपाईँलाई अघि भनिसकेँ, हामी इन्डियाले केपी शर्मा ओलीलाई उहाँको चरित्र हत्या गर्ने हदसम्म र उहाँले उठाएका कदमका विरुद्धमा उहाँलाई हटाउन खोजेको सन्दर्भमा हामी केपी ओलीको समर्थनमा छौँ, उभिएका छौँ। तर यसको अर्थ चाहिँ उहाँले चाहिँ कालापानीमा के गर्नुभयो, अब अहिले पनि सडक बनिरहेको छ, विस्तार भइरहेछ। अनि जुन तपाईँले भर्खरै भन्नुभयो कञ्चनपुरको कुरा, हुलाकी राजमार्गमा अवरुद्ध गर्नको निमित्त चाहिँ उनीहरू सेना नै प्रवेश गर्यो अनि किन बोल्दैन त केपी ओलीको सरकार? यो त हामी उठाउँछौँ नि उहाँसँग कुरा।
अब अस्थिरताको फाइदा यो हुँदो रहेछ, सरकार बोल्न।
होइन, यहाँ त स्थिर भएर पनि कुनै काम भएन कि, स्थिर भएर पनि राष्ट्रियताका सन्दर्भमा हाम्रो कमजोरी देखियो नि त। केपी ओलीको सरकार, टु थर्ड मेजोरिटीको सरकारले बाटो बनेको नदेख्नु, के स्थिर सरकार भएपछि चाहिँ शान्ति भनेपछि चाहिँ के अरे सोफामा बसेर अनि चिया खाने टेबलमा खुट्टा राखेर अनि आनन्दसँग आउने हो भनेको हो र? यो त अरू काम गर्नुको निमित्त सजिलो छ, सबै कुरा थाहा पाइन्छ, विकासका निमित्त अगाडि बढ्न सकिन्छ भन्ने हो नि त।
अब म नागरिकताको विषय अघि नै उठाउनु भएको थियो सरले, मैले मोहना अन्सारीज्यूको अभिव्यक्ति पनि त्यो देखाएको छु होइन, अनि त्यसमा तपाईँको प्रतिक्रिया चाहिँ के छ उहाँको अभिव्यक्तिप्रति, उहाँको लेखाइप्रति?
हजुर, सरिता गिरीले नेपालको संविधानमा चाहिँ जुन हाम्रो निशान छाप राखिएको छ, निशान छापमा नेपालको नक्सा नै राखिएको हुँदा त्यो नक्सा चाहिँ बुच्चे, तर अब चाहिँ नेपाल सरकारले चुच्चे नक्सा लिम्पियाधुरासम्मको निकालिसकेपछि अब निशान छापमा पनि अब त्यो नक्सा परिवर्तन गर्नु पऱ्यो भनेपछि संविधान संशोधन भयो। त्यसमा उहाँले चाहिँ यो गलत हो, इन्डियाको जमिन नेपालको जमिन भनेर राखेर चाहिँ कहाँ हुन्छ, म मान्दैन भनेर उहाँले संशोधन प्रस्तावै पेस गर्नुभयो। पार्टीले व्हिप जारी गर्यो, हामीले चाहिँ नेपाल सरकारले पेस गरेको संशोधन प्रस्तावमा समर्थन गर्नुपर्छ भन्यो, त्यसमा पनि उहाँले चाहिँ विमति जनाउनु भयो। अनि अब चाहिँ अहिले पार्टीले उहाँलाई कारवाही गरेर अब संसद सदस्य पनि नरहने गरी निलम्बन होइन, उहाँलाई हटाएको भनौँ न। निलम्बन भनेको त केही समयपछि फुकुवा हुनसक्छ, उहाँलाई निलम्बन गरेको होइन, उहाँलाई त हटाएको। अब त्यो प्रक्रिया सुरु भइसकेपछि करिब करिब हटाउनु निश्चितै भइसकेपछि अब राष्ट्रिय मानवाधिकार आयोगको सदस्य एकजना मोहना अन्सारीले चाहिँ अब यो अभिव्यक्ति स्वतन्त्रता हो भनेर उहाँले त्यसको विरोध गर्नुभयो। अब नेपालको भू अखण्डता, राष्ट्रिय अखण्डता, एकता, भौगोलिक अखण्डता विरुद्धमा बोल्ने अधिकार चाहिँ मानव अधिकारभित्र पर्छ। मलाई के लाग्यो भने अब सरिता गिरी र मोहना अन्सारी चाहिँ लाई मित लगाइदिनुपर्छ र यी दुवैजनालाई अब नेपालको नागरिकताबाट वञ्चित गरेर यिनीहरूलाई अब इन्डियातिर पठाइदिनुपर्छ यी दुवैलाई। किनभने मोहना अन्सारीको यो मात्रै होइन, नेपालको भौगोलिक अखण्डता र राष्ट्रियता र जातीय सद्भावका विरुद्धमा उहाँले पटक पटक अभिव्यक्ति दिँदै आउनुभएको छ। मानवाधिकार आयोगमा मानवाधिकारको अर्थ अनि परिवारमा आमामाथि, आफ्नी बहिनीमाथि, जवान बहिनीमाथि अनि जे पनि गर्न पाइन्छ भन्ने सम्म हुन्छ र? त्यो त हुँदैन नि त। अनि नेपाल विरुद्धमा जस्तो सुकै गतिविधि पनि गर्न पाइन्छ भन्नु चाहिँ मानवाधिकार हो भनेर मानवाधिकारको परिभाषालाई मोहना अन्सारीको व्यक्तिगत परिभाषालाई मान्नुपर्ने बाध्यता छ हामीलाई। हामी जान्छौँ मोहना अन्सारी विरुद्ध पनि राष्ट्रिय मानवाधिकार आयोगमा हामी उजुरी लिएर जान्छौँ। अब उहाँले पनि के भने सरिता गिरीको बाटो पछ्याउनु भयो, मार्गमा हिँड्न खोज्नुभयो। अब सरिता गिरीमाथि जस्तो कारवाही भएको छ, नेपाली जनताले अब भविष्यमा पनि त केही न केही सोचिरहेका छन् होइन, उनलाई त नेपालमा राख्नु पनि घातक छ कि विषकन्यालाई किन राख्ने? त्यस कारणले अर्को मित्रता मित लाउनुको निमित्त मोहना अन्सारी पछि पछि हिँडिरहनु भएको छ, उहाँमाथि पनि कारवाही हुनुपर्छ भन्ने चाहिँ ग्रेटर नेपालको दृढ माग हो।
अब म अन्त्यतिर पनि छु होइन। अब यो नेकपा विवादमा कसरी यो विवाद टुङ्गेला या कसरी समाधान हुन्छ, के छ तपाईँको अनुमान?
हजुर, होइन, नेकपाभित्रको विवाद चाहिँ मैले के देखेँ भने नि, नेकपाभित्र यदि प्रचण्डले, माधव नेपालले वा झलनाथ खनालले केपी शर्मा ओलीले चाहिँ नक्सा पनि उसले बनाएको होइन, हामीले दबाब दिएर बनाएको, त्यस कारणले उसले चाहिँ भारतीय अर्धसैनिक बल पनि हटाउँदैन, हामी हटाउँछौँ, त्यस कारणले हामी हटाउँछौँ। त्यस कारण राष्ट्रियताका दृष्टिकोणले पनि उनी कमजोर छन् र ठाउँ छोड्नु पर्यो भनेर एउटा एजेन्डा लिएर आउनु पर्यो होइन। अथवा नागरिकताका सन्दर्भमा यो 7 वर्ष पनि भएन, 15 वर्ष भुटानले जस्तो चाहिँ अब छोराछोरी जन्माइसकेपछि बल्ल त्यो आमाले चाहिँ नागरिकता पाउँछ, छोराछोरीले पाइसकेपछि बल्ल आमाले पाउने भने जस्तो किसिमले जानु पऱ्यो। हामी दुईवटा ठुल्ठुला देशको बिचमा अब 1 अरब अब 30 करोड 50 करोडसम्मका चाहिँ दुईवटा मुलुक इन्डिया र चाइनाको बिचमा रहेको मुलुकले नागरिकताको बारेमा यति लचिलो किसिमको नीति लिएर जान सक्दैन, हामी भोलि अल्पमतमा पर्छौँ। किनभने यो चाहिँ केपी ओलीले गरेको राष्ट्रघात हो, हामी त अझ स्ट्रङ छौँ, अझ हामी अनुदार छौँ भनेर नेपाली जनताको मन जितेर आउनु पऱ्यो। यहाँ त कस्तो भयो भने घर परिवारमा भाउजूले भात पकाउनु भएको छ, अनि खाने बेलामा दाजुभाइ पनि आउँछन्, अनि आफ्नो श्रीमानलाई चाहिँ अलि मासु पनि अलिक राम्रो दिने, अनि तरकारी पनि अलिक बढी हालिदिने, अचार पनि अलिक बढी हालिदिने, दाल पनि बाक्लो हालिदिने, अनि भाइहरूले ठुल्ठुलो हेर्छन्। अनि केही समयपछि 2-4 दिनपछि त असह्य हुन्छ, अनि भाउजूले हामीलाई अचार पनि नदिने राम्रोसँग, अनि मासु पनि हाड हाड मात्रै दिने, छालाहरू मात्रै दिने, बोसोहरू चाहिँ हामीलाई दिने, अनि हामीलाई चाहिँ भात पनि माथि माथिको चाहिँ काँचो काँचो रहेको दिने, अनि भनेर चाहिँ त्यो एक किसिमको चाहिँ पित्कौरे के यो भनौँ न पितुर्के भन्छौँ हामी नेपालीमा, त्यस्तो किसिमको विषयलाई लिएर हिँडेको देखियो कि अब केपी शर्मा ओलीले हामीलाई टेर्नु भएन, यो उहाँहरूको आन्तरिक मामिला हो कि त्यो उहाँहरूको आन्तरिक मामिलालाई कि त संसदमा केपी शर्मा ओलीलाई भन्नु पऱ्यो तपाईँ विश्वासको मत लिनुहोस् भनेर पार्टीले बाध्य पार्नु पऱ्यो विश्वासको मत लिन। त्यसबाट केपी शर्मा ओली भाग्नुभयो भने अनि चाहिँ केपी शर्मा ओलीको गल्ती देखिन्छ क्या।
यद्यपि उहाँले भाग्नकै निमित्त संसद विघटन गरेर यो अधिवेशन अन्त्य गरेको पनि हुनसक्छ, होइन? त्यो त अधिकार छ नि त, नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर विशेष अधिवेशन आह्वान गर्नु, होइन? अनि फेरि चाहिँ संसदबाट विश्वासको मत लिनुहोस् भनेर चाहिँ दबाब दिने। अब प्रधानमन्त्री पदबाट पनि हटाउने, अध्यक्षबाट पनि हटाउने, तर के भने कस्तो बेलामा हटाउने भन्दा इन्डियाले केपी शर्मा ओली हाम्रो विरोधी हो र सडकमा उत्रेको चाहिँ एमसिसी विरुद्ध उत्रेको चाहिँ जनलहरलाई समेत केपी शर्मा ओली विरुद्ध, भारत विरोधी केपी शर्मा ओलीको विरुद्धमा आएको भनेर चाहिँ आफ्नो पक्षमा त्यो जुलुसलाई पनि इन्डियाले जुन देखाइरहेको छ नि, यस्तो सन्दर्भमा चाहिँ केपी शर्मा ओली विरुद्धको कुरालाई केही समय स्थगित गर्न सकिन्छ। त्यतापट्टि केपी शर्मा ओलीको पार्टीका अब उहाँका समकक्षी भनौँ न, तिनजना प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सोच्नुपर्ने हो। किनभने अहिले म के देखिरहेको छु भने केपी शर्मा ओलीको लोकप्रियता बढिरहेको छ इन्डियाले गरेको चाहिँ उहाँको चाहिँ विरोधका सन्दर्भमा, र यस्तो बेलामा केपी शर्मा ओलीलाई हटाउनुको निम्ति दबाब दिने भनेर चाहिँ ती भूतपूर्व प्रधानमन्त्रीहरूको चाहिँ लोकप्रियता अलिकति कम भइरहेको छ कि। यो पक्ष त अब हामीले भन्दा पनि उहाँहरू स्वयंले बुझ्नुपर्ने कुरा हो।
हस्, आफ्नो महत्त्वपूर्ण समय विचार राखिदिनु त्यसको लागि फणिन्द्र सरलाई धेरै धेरै धन्यवाद।
यी महत्त्वपूर्ण विषयमा फेरि मलाई एकपटक यहाँले चाहिँ बोलाएर मेरा विचार राख्ने अवसर दिनुभयो, यसका निमित्त म व्यक्तिगत रूपमा ध्रुवजीप्रति र डाँफे टेलिभिजन परिवारप्रति आभारी छु। नमस्कार।